रणजोर खोला रामेछापको सदरमुकाम मन्थलीको काख भएर बग्दै तामाकोशी नदीमा गएर समाहित हुन्छ। रणजोर खोलाको आफ्नै परिचय छ, आफ्नै इतिहास छ अनि आफ्नै कहानी पनि। एउटा यस्तो समय थियो जतिबेला रणजोर खोलाको बगर दायाँबायाँ खेती टुट्दैनथ्यो। बाह्रैमास अन्न बालीका बोटहरूले खेतको सौन्दर्य बढाइराख्थे। मङ्सिरको महिना सुन जस्तै पहेँला धानका बाला खेतैभरि झुल्थे। आज समयले कोल्टो फेरेको छ। खोलाको बगर वरिपरिका खेतहरू उराट लाग्दो बनेका छन्। सीमित खेतहरूमा मात्रै खेती हुन्छ। छिमेकी राष्ट्रले देशको सिमाना मेचे जस्तै रणजोरले पनि दिन दुई गुणा रात चौगुनाका दरले दायाँ बायाँ सिमाना मेचेर आफ्नो क्षेत्रफल बढाइरहेको छ। अर्थात् दायाँ बायाँका खेतीयोग्य जमिन कटान गरेर आफ्नो काखभित्र पारिरहेको छ। मन्थली एक मच्छे डाँडीका धेरै मानिसको रणजोरको दायाँ बायाँ खेत थियो। उनीहरू खेती लगाएपछि पारी घरबाटै खेतीपाती निहाल्थे। आँगनीको डिलमा उभिएर उनीहरू आज पनि आफ्नो जमिनलाई पारी फर्केर हेर्छन्, तर हिजो र आजको हेराइ फरक छ। हिजो खेती हेरेर प्रफुल्लित हुने उनीहरू आज खोलाले खेत कति काट्यो भनेर मन खुम्च्याउँदै हेर्छन्। रणजोरले खेती गर्नेहरूलाई मात्र होइन, दायाँ बायाँ जमिन किनेर घर बनाउनेहरूलाई पनि त्रसित बनाइसकेको छ। किनकि हिजोको जस्तो शान्त छैन रणजोर, उसले बाटो फेरेको छ। स्थानीय भाषालाई सापट्टि लिएर भन्ने हो भने रणजोर बौलाएको धेरै समय भइसकेको छ। रणजोर खोलाले अहिलेसम्म कति जमिनमा क्षति पुर्यायो त्यसको यकिन तथ्याङ्क त छैन, तर उब्जनीयोग्य सयौँ बिघा जमिन काटेर बगरमा परिणत गरिसकेको छ। मानिसले खेती जोगाउन भरेका सयौँ तारजाली र घेराबार यसले नष्ट गरिसकेको छ। खेतीयोग्य जमिन मात्रै होइन, यसले संरचनामा पनि क्षति पुर्याउँदै आएको छ। केही दशकदेखि रणजोर खोला आफ्नै हिसाबले मैमत्त भएर चलिरहेको छ। हुन त खोला प्रकृतिको then हो, मान्छेले देखाएको बाटोमा यो पक्कै पनि बहँदैन। तर हिजो आज मानिसहरूले रणजोरलाई एकै ठाउँमा कस्न खोजिरहेको देखिन्छ। रणजोर खोलालाई एउटै रेखामा बाँधेर बगाउन खोलाको दायाँ बायाँ पर्खाल र संरचनाहरू निर्माण भइरहेका छन्। हुन त व्यक्तिगत जमिनमा संरचना बनाउन पाउनु मानिसको अधिकार हो, तर वर्षेनी रणजोरको वितण्डा देखिरहेका र भोगिरहेका मानिसहरूले दुष्टतापूर्वक खोलासँग बदला लिन खोज्नु मूर्खता हुन जान्छ। किनकि रणजोर कहिले, कुन बेला, कसरी र कहाँबाट आउँछ भन्ने कसैले पनि अनुमान लगाउन सक्दैन। भविष्यमा ती संरचनामा क्षति नपुग्ला भन्न सकिन्न। रणजोरलाई एकत्रित गराउँदै खेतीयोग्य जमिन जोगाउन केही समयअघि मन्थली नगरपालिकाले पनि खोलाको दायाँ बायाँ तारजाली नहालेको होइन। त्यसले केही हदसम्म जमिन जोगाउन सघाउ पुर्याए पनि रणजोरलाई एउटै बाटोमा बगाउने अन्तिम उपाय बन्न सकेन। अचम्मको कुरा त के छ भने रणजोर खोला उर्लिनका लागि खोलाको शिर घ्याप्चे पहिरोमा केही घण्टा निरन्तर वर्षा भए पुग्छ। रणजोरलाई वितण्डा मचाउन घ्याप्चे पहिरोमा परेको वर्षा नै काफी भइदिन्छ। मन्थलीमा घाम लागिरहेका बेला पनि रणजोर उर्लिएर आइदिन सक्छ। मन्थलीवासीलाई सरप्राइज दिने गरी आउने रणजोरले मानिसहरूको आवत जावतलाई सजिलो बनाउन हालिएको झोलुङ्गे पुललाई जोखिममा पारेको छ। झोलुङ्गे पुल मात्र होइन, मन्थलीको मुख्य बजारलाई जोड्ने पक्की पुल पनि यसको जोखिममा छ। सम्बन्धित निकायले यसतर्फ ध्यान दिनुपर्छ। आफ्नो व्यक्तिगत सम्पत्तिमा संरचना बनाउने नाउँमा मानिसहरूले पनि थप जोखिम निम्त्याउन हुँदैन। प्राकृतिक वस्तुहरूलाई केही हदसम्म नियन्त्रण गर्न त सकिएला, तर पुनः नियन्त्रण भने गर्न सकिन्न। तसर्थ क्षतिलाई कसरी कम गर्न सकिन्छ त्यसतर्फ लाग्नुपर्छ।